काठमाडौँ ठमेलको रात्रि जीवन आफैमा सुन्दर छ। यसले देशदेखि विदेशसम्मका पर्यटकहरूलाई लोभ्याइरहेको छ। तर काठमाडौँको त्यही रात्रि जीवनमा देखिने विभिन्न विकृतिहरू पछिल्लो पटक डरलाग्दो रूपमा सार्वजनिक भएको छ। जब नेपाल प्रहरीले राजधानीको दरबार मार्ग र ठमेल क्षेत्रमा सञ्चालित डान्स बारमा छापा मार्यो, यस्तो रहस्य बाहिरिन पुगेको हो। नयाँ कुरो, फरक अनि रोचक। काठमाडौँमा सञ्चालित डान्स बारहरूमा यौन क्रियाकलापमा संलग्न गराएको भन्ने सूचना नेपाल प्रहरीलाई पुग्यो। त्यो पनि बालबालिकाहरूलाई यौन क्रियाकलापमा संलग्न गराएको। त्यसदेखि पछाडि नेपाल प्रहरीले छापा मार्यो। दरबार मार्ग र ठमेल क्षेत्रमा पछिल्लो पटक छापा मार्यो। यसरी छापा मार्दाखेरि साँच्चीकै 35 बालबालिका त्यहाँनिर भेटिए र नेपाल प्रहरीले उद्धार गर्यो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी वसन्त कुमार लामाले डान्स बार तथा डिस्कोमा यौनजन्य क्रियाकलापमा संलग्न 16 वर्ष उमेर नपुगेका 35 बालबालिकालाई उद्धार गरिएको पुष्टि गर्नुभयो। तीमध्ये 10 बालक र 25 बालिका रहेका छन्। प्रहरीले 3 जना डान्स बार सञ्चालकलाई समेत नियन्त्रणमा लिएको छ। तिहार अगाडि नेपाल प्रहरीका एसएसपी लामा स्वयं डान्स बार तथा डिस्कोको अनुगमनमा निस्कनु भएको थियो। त्यतिखेर उहाँले उमेर नपुगेका बालबालिकाको प्रयोग देख्नुभएको थियो। सम्बन्धित व्यवसायीलाई प्रहरी परिसरमा बोलाएर आइन्दा बालबालिकाको प्रयोग गरे कारवाही गर्ने चेतावनी पनि दिनुभएको थियो। तर तिहार पछाडि पनि अनुगमनमा जाँदा ती बालबालिकाको प्रयोग गर्न नछाडेको पाइएपछि प्रहरीले बाध्य भएर छापा मारेको प्रहरीले जनाएको छ। काठमाडौँका डान्स बारसँग सम्बन्धित थुप्रै किस्साहरू छन्। नयाँ मान्छेहरू ठगिने, लुटिने, यौन क्रियाकलाप डान्स बारमै हुने अथवा अन्य थुप्रै किस्साहरू जो तपाईँले पनि भोग्नुभएको, देख्नुभएको, सुन्नुभएको हुनसक्छ। डान्स बारसँग सम्बन्धित तपाईँका बुझाइ, भोगाई, अनुभवहरू कमेन्ट गर्न नभुल्नुहोला र नेपालका डान्स बारहरूलाई प्रतिष्ठित बनाउन सके यसबाट आन्तरिक तथा बाह्य पर्यटकबाट ठुलो आम्दानी व्यवसायी हुँदै राष्ट्रसम्म भित्रिरहेको कुरा पनि अवश्य सबैलाई थाहा छँदैछ। तसर्थ यिनीहरूलाई व्यवस्थित गर्नुको कुनै विकल्प छैन। तर डान्स बारका बारेमा तपाईँका बुझाइ, भोगाई र अनुभवहरू चाहिँ कमेन्टमा राख्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।